बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गल रखन्तु सब देवता सब सब मङ्गल रखन्तु सब देवता सब सङ्घानुभावेन सदा सोति भवन्तु।
ए ल साधु
साधु साधु
साधु।
वन्दामि भन्ते। द्वितीयम्पि वन्दामि भन्ते।
ल साधु
तृतीयम्पि वन्दामि भन्ते।
ल साधु साधु।
साधु साधु।
ल अब एकैचोटि नमो तस्स पनि भनौँ त सबै मिलेर। ल हात जोडेर भने है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु। र आज कति दिन भयो हामी? 5 दिन। आमा, 5-6 दिन भइसक्यो है। अझै फेरि बढाउनुपर्छ क्या दिन है। अब किनभने एसईको इक्जाम कहिले रिजल्ट कहिले आउँछ थाहा छैन, अहिलेसम्म पेपरहरू चेक गरेको पनि छैन भन्छन्। सरहरू सबै काठमाडौँतिर आन्दोलन गर्न जाँदैछ होइन। अब सरहरू सबै काठमाडौँको आन्दोलन हुनुहुन्छ, अनि स्कुलमा कहाँ सुरु हुन्छ र होइन। अनि अझै बस्ने वैशाख महिना बुद्ध जयन्तीसम्म होइन हुन्छ अरे। बुद्ध जयन्ती ओहो हो, तल सकिन्छ। के भयो त्यस्तो माथि के तर्सायो होइन होला, त्यो हावा लाग्यो होला। के भयो अरे? के छाप्छ अरे? पानी छाप्छ अरे? खै म यत्रो वर्ष अझ मैले कहिले पनि देखेको छैन रहेछ। ढोका खुल्लो भएर ढोका बन्द नभएर तिमीहरूले त्यो मनमा त्यस्तो भएको होला, कसैले जिस्काइदियो होला, कसैले के भन्यो त्यो त हावाले सरिहाल्छ नि। हिजो राति पानी परेको होइन त? त्यो त तिमीहरू आफै एकजना उठेर सार्दियो होला यताउता, आफै उठेर एकजना। को बाजे हो क्या त? यो सोधेर हेर्छु है। ल अब हामी उता हिजो हामी अस्ति हामी कहाँ पुगेको थियौँ? अस्ति कहाँ पुगेको थियौँ? ल किताब हेर्ने है। राहुल कुमारको जन्मसम्म पुगेको थियो होइन हामी? त्यहाँ राहुल उत्पन्न भएछ यो कुरा सुनेर शुद्धोदन राजाले आफ्नो नातिलाई राहुल भनी नामकरण गरे है। कहिले कहिले यस्तो पनि हुँदो रहेछ। 25 गते मेरो जन्मबार हो, जन्मदिन है, जन्मबार त होइन जन्मदिन।
होइन, जुनै दिन भयो भने होइन, जुनै महिना 25 गते चाहिँ, अनि 25 गते जन्मेको हुनाले मेरो नाम पनि के ल्याएछ भने पच्छु रे। त्यसो पहिला पहिला सानो हुँदाखेरि नि त्यसो हुँदो रहेछ कि कहिले कहिले यो मान्छेहरूमा एउटा पुरानो छाप हुँदो रहेछ। अहिले बुद्धको भगवान् पनि त्यही भयो होइन। अब उहाँले चाहिँ राहु उत्पन्न भयो, राहु उत्पन्न भयो भनेर यसरी भनेको, तर उहाँको बुवा शुद्धोदन राजाले चाहिँ ए मेरो छोराले नातिको नाम पनि एकैचोटि दिएछ भनेर नि होइन, दिएछन् भनेर अनि नाम के भयो, राहुल भनेर राखिदिएको रहेछ है। ल अब उता अर्को पाना पल्टाउँ है हामी, कति 40मा। ल 40मा हेर्ने है। ल के भन्ने छ, सिद्धार्थहरूको के अरे नर्तकीहरूको विकार है, विकार भन्ने त बुझ्छ नि होइन, नर्तकीहरूको विकार। ल अहिले नेपाल पनि कहिले कहिले त्यस्तै देखिन्छ है, कस्तो नराम्रो देखिन्छ, कोही ठाउँमा त राम्रो देखिन्छ, कस्तो आनन्द लाग्छ, कोही कोही ठाउँमा त हेर्दाखेरि नै मन पनि कस्तो घिनलाग्दो यो दृश्यहरू देखाउँछ है। त्यो नाच्नेहरूले गाउनेहरूले नि, त्यो यो के भन्छ डान्स गर्नेहरूले डान्सर भन्छ के भन्छ होइन, कुनै कुनै ठाउँमा चाहिँ फेरि कस्तो मजाले राम्रो देखाएको हुन्छ है। ल अब यहाँ पनि त्यस्तै भयो, नर्तकीहरूको विकार देखेर उहाँ वाक्कै भयो, दिक्कै भयो अरे। यहाँ हेरेर त अब पढ्दै जाउँ त के भनेको छ यहाँ, सिद्धार्थ दरबारमा पुगे। कहाँबाट पुग्यो भन्दाखेरि बिर्स्यो होइन, सिद्धार्थ दरबारमा पुगे। अब अघि उता उहाँ डुल्दै हुनुहुन्थ्यो नि होइन र, यताउता डुल्दै हुनुहुन्थ्यो। त्यही बेलामा उहाँ के अरे एउटा उद्यानमा अथवा बगैँचामा डुल्दै हुनुहुन्थ्यो। अनि त्यही बेलामा उहाँको बुवाले उहाँलाई छोरा जन्मेको खबर पुर्याउन लगायो एकजना मान्छेलाई, एकजना दूतलाई। अनि त्यसले पनि राजाको आज्ञालाई अनि सिद्धार्थ गौतम भएको त्यो बगैँचामा आएर, ल राजकुमार तपाईँको पुत्र लाभ, तपाईँमा पुत्र लाभ भएको छ, तपाईँ अहिले बुवा हुनुभयो भनेर भन्दाखेरि अनि सिद्धार्थले चाहिँ राहु उत्पन्न भयो भनेर भन्नुभएको थियो। तर त्यही कुरालाई फेरि उसले राजा शुद्धोधनलाई सुनाए। अनि राजा शुद्धोधनले चाहिँ ए मेरो नातिको नाम पनि दिएको रहेछ, मेरो नातिनीको नाम पनि एकैपटक मेरो छोराले दिएको छ भनेर, दिएको हो भनेर अनि उसले चाहिँ एकैचोटि नातिको नाम राहुल भनेर शुद्धोधन राजाले राखेको है। अनि अब उहाँहरू चाहिँ उता बगैँचातिर पनि हुनुहुन्थ्यो उहाँहरू दुईजना आफ्नो सारथी र सिद्धार्थ कुमार, बोधिसत्व सिद्धार्थ नै भन्नु मिल्छ, बोधिसत्व होइन, बुद्ध हुनुभएको छैन। र केही समयपछि उहाँहरू दरबार आइपुगे भन्न खोजेको है। त्यसरी सिद्धार्थ दरबारमा पुगे भन्ने कारण त्यही हो, त्यो भन्न खोजेको त्यही हो। अघि उहाँ बाहिरै हुनुहुन्थ्यो, बाहिर घुमिरहनु डुलिरहनुहुन्थ्यो, अहिले बल्ल उहाँ दरबारमा आइपुगेको। ल शुद्धोधन राजालाई र सिद्धार्थको मनको स्थितिबारे थाहा भइसकेको थियो, त्यसैले उनले सिद्धार्थलाई गृहस्थीमै रमाउन भनौँ न होइन, रम्न के भन्छ, गृहस्थीमै रमाउन दिन रात होइन, रम्न दिन के नाचगान, रात दिन भन्नु खोज्यो होइन, रात दिन नाचगानको व्यवस्था गरे। उनले राम्रा राम्रा नर्तकीहरूलाई, नर्तकी भनेको बुझ्छ नि अघि भने नाच्नेहरू है, डान्सरहरू, यो डान्सर भन्छ होइन, डान्स गर्नेहरू, नाच्नेहरूलाई, नर्तकीहरूलाई नाच्न लगाए, गाउन लगाए। तर सिद्धार्थको मन त्यतातिर अलिकति पनि आकर्षित भएको थिएन, तर मन त्यता अलिकति थिएन अरे उसलाई। उनले ती नाच्नेहरूलाई देखेकै थिएनन्। उनको मनमा अब उनको आँखामा ती नाच्ने नाचिरहेको छ, गाइरहेको छ, उफ्रिरहेको छ, त्यतातिर मन अलिकति नभए हुँदाखेरि उसले त्यहाँ उसको अगाडि नाचिरहेको पनि उसले देखेको जस्तो महसुस चाहिँ भएको थिएन अरे। नाच्नेहरूको त्यो दृश्य चाहिँ उसले आफ्नो अगाडि त नाचिरहेछ, उफ्रिरहेछ, तर पनि उहाँले देखेको जस्तो पनि लाग्दैन थियो अरे है। अनि बरु उनको आँखा बन्द रहँदा समेत संसारलाई हेर्ने र बुझ्ने नयाँ दृष्टि आइरहेको थियो। उनको मनमा चाहिँ के भइरहेको थियो भने अब यो दुःखबाट कसरी मुक्त हुन्छ होला, कुन कुन दुःख भन्दाखेरि त्यो के भन्छ अस्ति उहाँले चार तिनवटा देखाएको थियो नि सुरुमा, एउटा वृद्ध होइन आया आथा गरिरहेको, एउटा कुम्रो पारेर कुप्रो पारेर लौरो टेकेर हिँडिरहेको एकजना वृद्ध अनि अर्को एउटा चाहिँ आया आथा गरेर बिरामी भइरहेको छटपटिरहेको रोगी, अनि अर्को चाहिँ मलामी लगिरहेको एउटा त्यो लास। अनि त्यही कुरालाई उहाँले देखेर अनि त्यही कुराबाट, ती कुराहरूबाट कसरी चाहिँ मुक्त हुन्छ होला, ती कुराहरूबाट मुक्त हुनको लागि के गर्नुपर्छ होला, त्यहाँबाट मुक्ति हुनको लागि कहाँ जानुपर्छ होला भनेर त्यस्तै त्यस्तै कुराहरू मात्रै उहाँले सोचिरहनुहुन्थ्यो है मनमा। तर अगाडि त्यो झ्याम झिम झ्याम झुम बजाएर होइन, ढाङडुङ बजाएर त्यो नाचेको गाएको उफ्रिएको उहाँलाई अलिकति पनि त्यतापट्टि मन थिएन। अघि भने जस्तै नि उहाँले देखेको जस्तो पनि थिएन, अब देखेको जस्तो पनि भएको थिएन उहाँलाई। त्यत्रो नाचिरहेको छ, त्यत्रो गाइरहेको छ, त्यत्रो उफ्रिरहेको छ, बजाइरहेको छ, तर उहाँलाई केही पनि फरक छैन। बरु उहाँको अघि भने जस्तै उहाँलाई चाहिँ उहाँको आँखामा चाहिँ भनौँ उहाँको मनमा चाहिँ ती पहिला पहिला त्यो नगरतिर घुम्न जाँदाखेरि देखेको ती दृश्यहरू मात्रै झल्किराख्ने, अनि त्यसबाट अब कसरी मुक्ति हुन्छ होला, त्यसबाट मुक्ति हुनको लागि के गर्नुपर्छ होला भन्ने कुरा मात्रै उहाँले सोचिरहनुहुन्थ्यो। यहाँ तल पनि रहेछ है, त्यहाँ डुल्न जाँदा अरे आँखा बन्द रहँदा समेत संसारलाई हेर्ने र बुझ्ने ठाउँ बुझ्ने नयाँ दृष्टि आइरहेको थियो। डुल्न जाँदा आँखा बन्द डुल्न जाँदा देखेको बुढो रोगी र मुर्दा अनि सन्यासी नै मात्र उनको आँखाले झलझली देखिरहेको थियो। मैले भने जस्तै है, गायकहरूको गीत सुनेकै थिएन, बरु उनको कान वरिपरि रोगी र दुखीहरूको त्यो पीडादायी आवाज मात्र गुन्जिरहेको थियो अरे। वास्तवमा उनी गृहस्थी जीवनबाट मुक्त हुने बाटोको खोजीमा थिए अरे। दरबार छाडेर जाने अवसर खोजिरहेको थियो अरे। त्यहाँ नर्तकीहरू नाच्दै थाकेर गायकहरू पनि गाउँदै गाउँदै थाकेर सुते, तर सिद्धार्थ आफ्नै धुनमा थिए, विचारमग्न र सजग थिए रे है। महाभिनिष्क्रमण के रहेछ तल? महाभिनिष्क्रमण। सबैजना थाकेर सुतेपछि सिद्धार्थ बिस्तारै उठेर यताउति हेरे। आफूले खोजिरहेको मौका यही हो भनी ठाने। सिद्धार्थ आफ्नो निर्णयमा दृढ थिए, तर आफैले लिएको निर्णय नै किन नहोस् त्यसलाई दृढ सङ्कल्पका साथ पुरा गर्न गाह्रो पनि त थियो। दरबारको वैभव आराम र सेवा अनि आफ्ना परम पूज्य आमा बुबा प्रिय स्वास्नी र पुत्र सबलाई त्याग्नु सजिलो कहाँ हुन्थ्यो र अरे? हुन्छ र हुँदैन नि होइन? र सिद्धार्थ बिस्तारै रे, किन हाँस्दैछ यो भूतले तर्साउँदैछ कि आज तर्सेर रुइरहेछ क्या? घरलाई सम्झेर रुँदैछ क्या? मुख च्यातेपछि कसरी पाट आउँछ र? भूतले आएर च्यात्यो कि? नचाहिँदो कुरा गर्छ। ल तल पढ्ने है, तल जाऊ। सबलाई त्याग्न सजिलो कहाँ हुन्थ्यो र अरे है? अब हामीले पनि त गाह्रो हुन्छ नि होइन? हामीले पनि हामी सबैलाई गाह्रो हुन्छ आफ्नो परिवारलाई त्यागेर जानु भनेको त्यति सजिलो कुरो होइन है। अहिले त हाम्रो ऋषिनीहरूलाई, हाम्रो सामनेहरूलाई कति गाह्रो भइरहेछ होला। कतिखेर चाहिँ भाइलाई भेटौँ होला, कतिखेर चाहिँ दाइलाई भेटौँ, दिदीलाई भेटौँ, बहिनीलाई भेटौँ, साथीलाई भेटौँ भइरहेको होला है मनमा, होइन? भएको छैन? ए ल, साधु साधु साधु। ल तल पढ्दै जाउँ है। सिद्धार्थ बिस्तारै खाटबाट ओर्ले रे। सुतेकाहरू बिउजेलान्, रोइ कराई गर्लान् अनि आफ्नो बाटो छेक्लान् भनी आवाज नआउने गरी बिस्तारै पाइला सार्दै कोठा बाहिर निस्के रे। छोरा राहुल कुमारलाई काखी च्यापी सुतिरहेकी यशोधरालाई बिस्तारै एक पाइला कोठाभित्र टेकेर टाढैबाट हेरे रे। यहाँ फोटोमा छ है, छ कि छैन? त्यस्तै है। त्यसपछि आफ्नो सारथी छन्दकसँग कन्थक घोडा लिएर दरबारबाट बाहिर निस्के। त्यो कुन दिन पो रहेछ? असार पूर्णिमाको मध्यरात थियो रे। पुरै धरती पूर्ण चन्द्रको ज्योतिले लिपेको झैँ के हो जगमगाइरहेको थियो रे, जगमगाइरहेको थियो रे। त्यो सिद्धार्थको महाभिनिष्क्रमण थियो रे है। घर महाभिनिष्क्रमण भनेको चाहिँ त्याग्नु भनेको है, घर बार छोडेर त्यागेर जानु है।
महान त्याग भनौँ न है, हाम्रो जस्तो त्याग होइन, उहाँको महान त्याग। ल यो चाहिँ तल शब्द अर्थ भनेको छ। प्रव्रज्याको अर्थ के रहेछ? ल भिक्षु हुने, सन्यासी हुने, ऋषि हुने, दरबार छाड्ने, गृहस्थी छाड्ने कार्यलाई के भन्दो रहेछ? प्रव्रज्य भन्छ। प्रव्रज्य अरे होइन, प्रव्रज्य पढ्न पनि कति गाह्रो है। प्रव्रज्य हामीले सजिलो चाहिँ प्रव्रज्य प्रव्रज्य भन्छौँ, तर यहाँले चाहिँ के छ? प्रव्रज्य, प्रव्रज्य। ल अनि तल के छ? बोधिसत्व रे। बोधिसत्वको अर्थ के रहेछ? ल भविष्यमा बुद्ध हुने व्यक्तिलाई के भन्दो रहेछ? बोधिसत्व। ल अन्धविश्वास थाहा छ ल नि, सोध्ने बुझ्ने सोध्ने बुझ्ने नगरिकन है विवेक बुद्धिहीन र भई विश्वास गर्ने, गलत विश्वास है, गलत विश्वास, गलत विश्वास गर्नेलाई भनेको है। त्यस्तो विश्वास त कति छ कति छ कि छैन, यहाँ भन्यो भने राम्रो हुँदैन है, के भन्नु अब। अनि नम्बर 4 मा के छ? निमित्त, लक्षण अथवा कारण, कारण लक्षण अथवा कारण दिएको छ है। निमित्त, निमित्त भनेको पालीमा भयो, नेपालीमा के रहेछ? लक्षण अथवा कुनै न कुनै कारणले निमित्त भन्छ है। अनि महावीर निष्क्रमण भनेको के रहेछ? बोधिसत्वहरूद्वारा बुद्ध हुन गृह त्याग गर्ने कार्य है। बुद्ध बन्नको लागि, ज्ञान खोज्नको लागि, ज्ञानको खोजी गर्नको लागि घरबार छोडेर जाने, त्यागेर जानेलाई महावीर निष्क्रमण भन्छ। त्यो पनि कसको भन्दाखेरि बोधिसत्वहरूको है। नक्षत्र भनेको के हो? ग्रह नक्षत्र भइहाल्यो। पञ्जङ्ग भनेको के छ? 5 अङ्गले युक्त, टाउको, भुइँ, दुई हात दुई खुट्टा है, दुई हात दुई खुट्टाले यसलाई 5 अङ्ग भन्छ है। अनि गृहस्थी भनेको के रहेछ? बाल बच्चाहरू सहित परिवार घरमा बस्ने। अब 10 दिन सकेपछि हाम्रो सामनेरहरू ऋषिहरू पनि के भएर जान्छ? गृहस्थी भएर जान्छ है, गृहस्थी। अझै बस्ने भने त बस्न मिल्छ बुद्ध जयन्तीसम्म होइन। बुद्ध जयन्ती कहाँ कहाँ जानुपर्छ पूजा गर्नलाई? ल बसे ठिकै छ। ल बुद्ध जयन्ती ऊ दुले गर्न जानुपर्ने छ, को गुरुमाहरू 5 जना जति, 2 महिना छुट्टी छ। को अहिले 10 को एक्जाम दिएको हो? 10 को एक्जाम दिएको हो? ल अहिले त राख्दैन है, राख्यो भने पछि बल्ल बोलाउँछु। यहाँ बिहारमा बस्ने हो भने चाहिँ सधैँ बस्नको लागि चाहिँ अहिले हामीले कसैले पनि नयाँ राखेको छैन फेरि है। अब एकछिन बस्ने त बस्न पायो होइन, रिजल्ट आउने बेलासम्म बस्यो भने बस्न पायो। हाम्रो सामने हाम्रो पुरानो सामनेहरूसँग होइन बस्ने पढ्ने। स्कुल एसएससीको होइन, एसएससीको एक्जाम दिइरहेको छ भने अरू त त्यसले बस्न मिलेन, अरू त गाह्रै हुन्छ। आफ्नो उता गएर स्कुल होइन भर्ना गर्नुपर्छ, पढ्नुपर्छ। एसएससीको चाहिँ कति असारतिर बल्ल रिजल्ट आउँछ होला, बस्न मिल्छ है। 10 को चाहिँ है, 10। तल यता ल यता यता खाली ठाउँमा के भनेछ हेर त, आजभन्दा 2600 वर्ष अघि रे कहाँ रे के भन्ने ठाउँ रे, कपिलवस्तु भन्ने ठाउँमा राज्य थियो। लुम्बिनी हो कि कपिलवस्तु रे? पछि ब्राकेटमा दिएछ है, लुम्बिनी हो कि कपिलवस्तु हो? यो बालक लक्षणले पूर्ण छ। 32 हो कि 34 हो? सिद्धार्थ कुमार भए रे एक दिन छन्दकसँग डुल्न गए रे। 20 वर्षको हो कि 29 वर्षकोमा? 29 हो? 20 हो कि 29? ए 29 होला नि, हिजो भर्खर परेको बिर्सिनाले, त्यही कारणले मलाई तर्साएको ल, भूतले तर्साएको ल। ए रे आफै बुझ्छु त, म्या गर्छ नि, आफै बाख्रा बुझ्छ जस्तो है यहाँ। म पनि त कहिले कहिले पछाडि भ्याट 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 आवाज सुन्दा के होला भनेर त पछाडि केराको पत्ता पो हल्लिरहेको रहेछ। मेरो रुमको पछाडि केराको बुट्टाहरू छ नि, तिमी पनि त्यही होला सायद। ए म सुत्दैन, म सुत्दैन, केही पनि हुँदैन। सिद्धार्थले बिस्तारै तिमीहरूको बाजे भनेर सुन्नु लगाउन, बाजेले तलको तिमीहरूलाई त्यो ध्यान सिकाउने भन्दै हुनुहुन्छ नि। बाजे सुत्यो भने तिमीहरूले निद्रा लाग्दा एक एक घन्टामा एकचोटि उठ्नुहुन्छ। पहिला हाम्रो यहाँ ठुलो भन्दै हुनुहुन्थ्यो है, अब उहाँ एक एक घन्टामा एक एक घन्टामा सुत्नुहुन्छ क्या, एक घन्टा सुत्ने एक घन्टा उठ्नुहुन्छ। हाम्रो ठुलो भन्तेलाई तिमीहरूले देखेको छ पहिला? हाम्रो जटिल भन्तेलाई देखेको छ? हाम्रो गुरु भन्तेलाई तल त्यो पोखरीमाथि शालिग छ नि, उहाँलाई भनेको है। अनि उहाँ चाहिँ अहिले त बित्नु भयो नि, बितेर पनि शालिग नत्र कहाँ शालिग हुन्छ र। अनि उहाँ चाहिँ अब कहाँ छ कहाँ छ उहाँलाई नै सोध्न जानुपर्छ। अब त हामी आफै जानु पऱ्यो उहाँसँग है, उहाँ कहाँ हुनुहुन्छ भनेर होइन, उहाँ कहाँ हुनुहुन्छ भनेर हेर्नको लागि त हामी आफै जानु पऱ्यो, उहाँको पछि पछि लाग्नु पऱ्यो है। अनि सुन्ने हो उहाँको कहानी। तल अहिले हाम्रो ऋषिनीहरू बसेको रुममा बस्नुहुन्थ्यो पहिला, बस्थ्यो कि हाम्रो सामनेहरू पहिला है। हाम्रो सामनेहरू चाहिँ पहिला अहिले ऋषिनीहरू बस्ने रुममा बस्थ्यो, गुरुमाहरू चाहिँ त्यो गुरुमाहरूको रुममा बस्थे होइन। हाम्रो सामनेहरू चाहिँ यो दुईवटा रुममा बस्थ्यो क्या। अनि एक दिन चाहिँ हाम्रो ठुलो भन्थे अब उहाँ राति 8 बजीतिर सुत्नु भएछ है, राति 8 बजीतिरै सुत्नु भएछ। कति बजे सुतेछ? आफू चाहिँ 8 बजे चाहिँ 1 घन्टा सुत्नुहुन्छ, फेरि 1 घन्टा चाहिँ उहाँ बिउनुहुन्छ क्या। अनि हाम्रो केटाहरू चाहिँ 9 बजीसम्म पढ्छ नि, त्यो अघि हाम्रो यो पूजा गर्ने हल छ नि, त्यहाँ 9 बजीसम्म पढ्छ हाम्रो केटाहरू उहिलेदेखि है। त्यहाँ बसेर स्कुलको होमवर्कहरू गर्ने के गर्छ है त्यहाँ। अनि त्यो दिन पनि हाम्रो केटाहरू चाहिँ अब 9 बजिसकेपछि अब त्यहाँ बढाल्ने सराल्ने सरसफाइ गर्ने टेबलहरू मिलाउने सिलाउने गरेर अनि 9:30 बजीतिर बल्ल आफ्नो रुममा आएछन् केटाहरू। आइसकेर कोही त आएर सुतिसक्यो, पल्टिसक्यो, कोही त सुत्नु लागिरहेको थियो अरे। हाम्रो ठुलो भन्दै चाहिँ 9 बजीतिर, त्यस्तै 9 9:15तिर 9:20 मिनटतिर बिउजिनु भएछ, लगभग 9:30 बजीतिर बिउजिनु भएछ। अनि भन्ते चित्त यति रिसाउनु भएछ कि यति रिसाउनु भएको छ, यो डाकाहरू अझै उठ्नु भएको छैन, अझै उठेको छैन, बिहान भएर कहाँ पुगिसक्यो, घाम झुकिन लागिसक्यो, अझै उठेको छैन, अझै पूजा गर्न थालेको छैन भनेर 9:30 बजे है, राति 9:30 बजेपछि कोठाभित्र बसेर झ्याम झ्याम ढोकाको अगाडि बस्नेहरूलाई बजाएछ ले। अनि एकजना चाहिँ कोही चाहिँ भाग्यो भने कोही चाहिँ उठेर जामचुम भागेको छ अरे, कोही चाहिँ 3-4 जनाले चाहिँ भेटेछ अरे पिटाइ है। अहिलेसम्म उठेको छैन, यहाँ पूजा गर्ने बेला भइसक्यो, पूजा नगरिकन अझै सुतिरहेछ भनेर झ्याम झ्याम बजाएछ, 2-3 जनालाई बजाएछ। अनि एकजनालाई चाहिँ भन्दैछ हजुर यो भर्खर त हामी सुतिरहेको छौँ, भर्खर त 9:30 भएको छ भनेर एकजनालाई चाहिँ अब रुन्चे आवाजले नि, रुन्चे पाराले भन्दै भन्दैज्यू होइन भने भन्दैज्यू हामी त भर्खर त सुत्न लागिरहेको छौँ, भर्खर 9:30 बजेको भनेर चाहिँ हे हो र यसरी घरि ला मेरो गाडी मेरो घडी बिग्रेछ अरे, आज मेरो घडी बिग्रेछ अरे है। अनि अर्को एकजना भन्दैसँगै सुत्ने एकजना सामने रहेछ है। त्यस्तै राति एक दिन त्यस्तै बिहान नि भन्दै आफू उठ्नुहुन्छ। अनि उठेपछि उसलाई ए मोटे भन्छ, मोटो छ एकदम मोटो मोटो छ, ए मोटे उठ भनेपछि झुरुक्कै उठेर गएर त्यो पूजाको घन्टी ठोक्न जान्छ क्या, अरूलाई पनि उठाउने घन्टी, बिहान उठाउने घन्टी त्यो धमलमा चाहिँ लामो छ नि, ठुलो ढङ ढङ बजाउँछ नि, अनि त्यो उठाउने घन्टी बजाउन जानुपर्छ क्या उसले चाहिँ। ए मोटे उठ भन्ने बित्तिकै उसले पनि हजुर भन्दै भनेर झुरुक्कै उठेर गएर मुख सुक नधोइकन सिधा धमलमा गएर त्यो घन्टी ढङ ढङ ठोक्छन् क्या त्यसले। एक दिन चाहिँ के भएछ भन्दाखेरि राति 2 बजीतिर, बिहान 2 बजीतिर, राति नै भनौँ भने राति 2 बजीतिर, अब त्यो बेलामा यो पछाडिको त्यो वालहरू लगाएको थिएन है, यो पर्खालहरू हालेको थिएन। अनि राति 2 बजीतिर भन्दैज्यू उठ्नु भएछ। अनि उठेर अनि यस्तो बाहिर हेर्दाखेरि त 3-4 वटा गाईहरू यहाँभित्र पसेछन्, बाहिरको गाईहरू नि। अनि गाईलाई धपाउनाले भनेर भन्दैले नि होइन, भन्दैले चाहिँ अब गाई यो गाईहरूले धपाउनु पऱ्यो भनेर फेरि आफ्नो रुमभित्र आएर ए मोटे उठ भनेको रहेछ। हस् भन्दै भनेर झुरुक्कै उठेर गएर सुई सुई धमलमा गएर घन्टी पो डाङ डाङ बजाइसक्यो केटालाई त है। घन्टी पो के गर्छ, डाङ डाङ घन्टी बजाउँछ, आफू चाहिँ टोइलेटभित्र गएर फेरि सुतेछ अरे त। अनि भन्तेले चाहिँ होइन यो मोटे कहाँ गएर मरेछन् भनेर खोज्छु रे, कहीँ भेट्दैन। यो मोटे चाहिँ कहाँ गयो, यो मोटे कहाँ हरायो भनेर गाई धपाउनलाई नि होइन, गोरु धपाउनलाई यो मोटे कहाँ गएछ भनेर खोज्छु रे, कहीँ भेट्दैन रे। अनि भन्छ ए मोटे मोटे भनेर कराउँछ, कहीँ भेट्दैन रे। पछि बल्ल टोइलेटभित्र हजुर भन्दै डेभिडले त्यस्तै गर्छ होला है, डेभिडले कि मिग्नाले त्यस्तै गर्छ, मिग्नाले हो।
त्यस्तो हुन्छ। त्यही कारणले बाजे भन्दा यसो भोलि राति तिमीहरूलाई है, रातभरि उठाएको उठाएको ए डाँगा उठ पूजा गर्न जाउँ भन्छ है फेरि होइन, ध्यान बस्न जाउँ भनेर लिएर के गर्ने? ल यो कुरा राखौँ है। ल अनि कहाँ पुग्यौँ हामी? तल दिएको शब्द राखी वाक्य बनाउनु हो। सिद्धार्थ अब के भन्यो होइन, सिद्धार्थ सब अर्थ होइन, सब अर्थ सिद्धि हुने भएको हुनाले सिद्धार्थ भनेको भनेर लेख्न पनि मिल्छ। अनि सिद्धार्थ भगवान बुद्धको नाम हो भन्न पनि मिल्यो होइन, त्यसो लेख्न मिल्छ। त्यसो वाक्य बनाउने, एउटा सेन्टेन्स बनाउने। अनि तल प्रश्नको उत्तर दिनुहोस् रे। अब योहरू लामो हुन्छ है, नभनौँ मलाई। तल सही उत्तर ठिक उता हेर त, उत्तर ठिक बेठिक हेरौँ है, ठिक बेठिक हेरौँ। ल ठिक हो कि बेठिक त्यो भन्ने है। सपनामा रानी महामाया देवीले कुन जनावर देखेकी थिइन् रे? सेतो हात्ती कि कालो हात्ती? घोडा हो होइन हात्ती है। ल बालक सिद्धार्थलाई सबभन्दा पहिला वन्दना गर्ने को थिए रे? असित ऋषि हो। अनि नामकरण गर्न बोलाएका 8 जना ब्राह्मण मध्ये रे सबभन्दा कान्छो ब्राह्मण को थियो नाम? कौण्डन्य है, कौण्डन्य नै हो है, कौण्डन्य। अनि ध्यान रोपाइको मङ्गल उत्सवमा राजकुमार सिद्धार्थले कस्तो ध्यान गरेको थिए? विपश्यना हो र। श्वास प्रश्वासलाई हेर्ने ध्यान है, विपश्यना भन्दैन है, त्यसलाई आनापाना भन्छ पालीमा। यो आनापाना भनेको श्वास प्रश्वासलाई हेर्ने ध्यान है। नम्बर 2 को पर्छ है, विपश्यना ध्यान भनेको फेरि अर्कै पर्छ। ल अनि नम्बर 9 मा के छ? यी मध्ये 4 निमित्तभित्र कुन पर्दैन अरे? बुढो, रोगी, सन्यासी, नर्तकी। नर्तकी पर्दैन है। ल सिद्धार्थ राजकुमारका एक मात्र सन्तानको नाम के थियो? राहुल, राहुल, देवदत्त। राहुल हो। जोडा मिलाउनुहोस्। त्यहाँ शुद्धोधन र जोडा के हो? महामाया देवी आमा कतै छिटो हो? प्रजापति गौतमी, पालन सानी आमा छ र यहाँ, पालन पोषण गर्ने आमा है। सिद्धार्थ सर्वार्थ सिद्ध गर्ने अर्थ लाग्छ। देवदत्त सिद्धार्थको भाइ अथवा मामाको छोरा है। ल अनि सामूहिक क्रियाकलाप रे राजहंसको घटना याद गर्नुहोस्। तपाईँहरूमध्ये कोही एकजना सिद्धार्थ, एकजना देवदत्त र एकजना न्यायाधीश भएको कल्पना गरी कक्षामा अभिनय गरी प्रस्तुत गर्नुहोस्। त्यो त भन्ने कुरो भएन है, त्यो नभनौँ है। ल अब उता हेर्दा ज्ञानका विविध पाठहरू भनेको देख्यो, धम्मपद गाथाहरू। ल के रहेछ नम्बर 1 मा? धम्मपद भगवान बुद्धको उपदेश हो रे है। नम्बर 5 मा ज्ञानको विविध पाठहरू देख्यो। ल धम्मपद के रहेछ? धम्मपद गाथाहरू भन्ने देख्यो। ल त्यो भर्खरकै त्यो पछाडि है, त्यो 46 मा 46 हो। त्यहाँ के लेखेको छ? त्यहाँ पहिला सुरुमा त्यो हेडलाइनमा के लेखेको छ? ज्ञानको विविध पाठ। त्यसपछि सेकेन्डमा के लेखेको छ? पाठ 1। त्यसपछि के लेखेको छ? धम्मपदका गाथाहरू। अनि तल हेर, धम्मपद गाथा लेख्यो कालो अक्षरमा। अनि त्यहाँ के लेखेको छ? धम्मपद भगवान बुद्धको के रहेछ? उपदेश, बुद्ध वचन है। अनि यो हाम्रो जीवनमा उपयोगी छ। पाली भाषामा भएका केही गाथाहरू र त्यसको अर्थहरू स्मरण गर्नुपर्दछ अरे। यहाँ के लेखेको छ? सब पापस अकरणं कुशलस्य उपसम्पदा है। सब पापस्य अकरणं कुशलस्य उपसम्पदा सचित्त परियोधवनं सचित्त परियोधवनं एतं बुद्धान शासनं भनेर यो चाहिँ धम्मपदमा आएको पाली भाषा हो। यसको अर्थ तल के लेखेको छ? सबै पाप नगर्नु, कुशल कर्म गर्नु, आफ्नो चित्तलाई शुद्ध गर्नु, यही नै बुद्धहरूको शिक्षा हो। बुद्धको शिक्षा भनेको नै यही हो है। नराम्रो काम नगर्नु, राम्रो काम गर्दै जानुपर्छ, चित्तलाई शुद्ध राखेर गर्नुपर्छ है।
अनि तल अर्को गाथाको अर्थ के रहेछ? अभिवादना शीलस निचं हुटा पचाइनो चत्तारो धम्म वदन्ति आयुवर्ण सुखं बलं रे, सुखं बलं। यसको अर्थ के रहेछ? अभिवादन। अभिवादन भने थाहा छ नि होइन? ढोक गर्ने भनेको है, अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा के हो? शुश्रूषा, के भन्छ? शुश्रूषा होइन? कहाँको पद गर्छ यसले फेरि? शुश्रूषा पढ्न पनि कति गाह्रो। सेवा गर्ने यी व्यक्तिको चार थोक बढ्दछ। के के बढ्दो रहेछ? है, यी कुराहरू बढ्दो रहेछ है। सुन्यो होइन? मलाई कसले तर्सन सक्छ भन्दा? मलाई कसले तर्सन सक्छ? कस्तो मलाई तर्सन सक्ने भूत को छ र भन्दा? कोही छैन होइन? ल ल ल है, अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने यी व्यक्तिको चार थोक बढ्दछ। के रहेछ? आयु वर्ण सुखं बलं। ल त्यसपछि अब यसलाई व्याख्या गरेर भने लामो हुन्छ भनेर मैले व्याख्या नगरेको हो। ल त्यसपछि नम्बर 3 मा के छ? यथापि रुचिरं पुफं, ए भन न तिमीहरूले पनि, रुचिरं पुफं वर्णवन्दं अगन्धकं रे एवं सुभाषित वाचा अफला होती अकुबदो रे। है, अर्थ के रहेछ भन्नु सबैले? जस्तो बास नआउने फुल राम्रो भए तापनि निष्फल हुन्छ, त्यस्तै क्रियाहीन कुरा पनि निष्फल हुन्छ रे। ल चारमा के छ फेरि? अर्को यसको उल्टो छ है। ल भनौँ त, यथापि रुचिरं पुफं वर्णवन्दं सुगन्धकं एवं सुभाषित वाचा सफला होती सकुपदो रे। त्यसको उल्टो अर्थ के छ? जस्तो बास आउने र राम्रो पनि भएको फुलको कदर भए चाहिँ क्रियायुक्त कुरा सफल हुन्छ। अभ्यास भनेको खाली ठाउँमा भरेर गाथा पुरा गर्नुहोस्, यहाँ त अगाडि छ है भन्नु अनि तलको गाथाको अर्थ लेख्नुहोस्। सप्प पाप स अकरणं कुशल स उपस्थितको अर्थ लेख्नु, यता पछाडि छ है, यो पनि छोडिदिउँ। ल अब यता पवित्र चार स्थलहरू हेरौँ है। ल यो चाहिँ हामीले बुझ्नुपर्छ है। नम्बर कति हो? 2, पाठ नम्बर 2 मा पुग्यो है। पाठ नम्बर 2 48 पेजमा छ है, 80 के अरे 48 मा पवित्र स्थलहरू रे। ल किताब हेर्दै जाने है, पढ्दै जाने है। ल सबैले पढ्दै जाउँ त। भगवान बुद्धले कुशीनगरमा साल वृक्ष मुनि अन्तिम शय्यामा रहनुहुँदा उहाँले यी चार के हो संवेदनीय स्थलबारे उपदेश दिनुभएको थियो रे। भनेपछि यी चार पवित्र स्थलहरूको सम्बन्धमा विषयलाई लिएर भगवान बुद्धले धर्मदेशना कहाँ दिनुभएको रहेछ भन्दाखेरि कुशीनगरमा है। अनि यो ठाउँ जहाँ, त्यो ठाउँ जहाँ तथागत उत्पन्न अथवा जन्म हुनुभयो, त्यो पनि एउटा पवित्र है। पवित्र स्थल पवित्र ठाउँहरूमध्ये भगवान बुद्ध जन्मिनु भएको ठाउँ पनि एक हो रे। अब त्यो भोलि हामी जान्दैछौँ है। नजानेहरूले नाम टिपाउने है अहिले नै। नजाने कोही छ? नजाने छ भने हात टिपाउँदा, हात उठाउने। नजाने हो? ल अगाडिको 3000 नजाने हो?
ल ठिक छ, ठिक छ।
हजुरको मूर्ति हामी लगे पनि खुसी, नलगे पनि खुसी हामी।
सिट खाली हुन्छ नि फेरि होइन, सुन्दै जाने। ल तल जाउँ है। भनेपछि भगवान बुद्ध उत्पन्न हुनुभएको अथवा जन्म हुनुभएको ठाउँ कुन ठाउँ रहेछ? लुम्बिनी। यो लुम्बिनी पनि हामी बौद्ध मार्गीहरूको लागि एउटा के रहेछ? पवित्र स्थल, स्मरण गर्न योग्य हैन, सम्झिन योग्य ठाउँ। ल त्यसपछि अर्को हेर्नु त, श्रद्धालु जनको निमित्त दर्शनीय स्थल हुनेछ अरे। श्रद्धालु जनको निमित्त भनेपछि हामी बौद्ध मार्गीहरूको लागि भनेको है दर्शनीय स्थान हुनेछ अरे। त्यो ठाउँ जहाँ तथागतले, मैले पछाडिबाट एकजना बोलाएर पढ्न लगाउँछु कि थाक्यो, मिक त आउने होला, हात चाहिँ हल्लाउँछ अहिले पिटी खानु तिमी। ल अब पढ्दै सुन्दै जाउँ है। त्यो ठाउँ जहाँ तथागतले सम्यक सम्बुद्धत्व प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेको भनेको है, बुद्धत्व प्राप्त गर्नुभयो, त्यो ठाउँ पनि श्रद्धालु जनको निमित्त दर्शनीय स्थान हुनेछ अरे। भन्नाले बुद्ध हुनुभएको ठाउँ, ज्ञान प्राप्त गरेको ठाउँ, त्यो ठाउँ कहाँ हो थाहा छ तिमीहरूलाई? भारतको कहाँ पर्छ? बोधगया है। त्यो पनि हामीहरूको लागि एउटा दर्शनीय ठाउँ है, त्यो पनि हाम्रो लागि एउटा पवित्र ठाउँ। त्यहाँ पनि हामी जीवनमा एकपटक पुग्ने गरी कोसिस गर्नुपर्छ अरे। म त 3 पटक 4 पटक जति पुगिसकेको होला, 4, 5 बोधगया 5-6 पटक पुगिसक्यो होला। अर्को जाँदा बोलाउँला है, खबर गरौँला। त्यो ठाउँ जहाँ तथागतले अनुत्तर धर्मचक्र प्रवर्तन अथवा सर्वप्रथम हैन प्रथम धर्म उपदेश गर्नुभयो, श्रद्धालु जनको निमित्त दर्शनीय स्थान हुन्छ अरे। भगवान बुद्धले जब बुद्ध भएपछि पहिलो पटक उहाँले आफूले पाएको ज्ञान, आफूले प्राप्त गरेको ज्ञानलाई सुनाउनु भएको थियो अरू व्यक्तिहरूलाई है। आफूले प्राप्त गरेको ज्ञान अरू व्यक्तिहरूलाई पनि सुनाउनु भएको थियो अरे। अनि त्यो सुनाउनु भएको ठाउँ पनि हाम्रो लागि एउटा पवित्र स्थान हुन्छ अरे, एउटा दर्शनीय स्थान हुन्छ। त्यो ठाउँ कहाँ हो थाहा छ तिमीहरूलाई? लुम्बिनी होइन, सारनाथ भन्ने सुनेछ? सारनाथ, बनारस सुनेछ? बनारसको नजिकमा छ है सारनाथ भन्ने छ त्यहाँ है, त्यहाँ। अनि अर्को कहाँ पुग्यो? ल महापरिनिर्वाण हुनु कता पुग्यो यिनीहरूले गर्दा। अनि त्यो ठाउँ जहाँ तथागत अनुपाधि शेष निर्वाण धातु र महापरिनिर्वाण हुनुभयो, त्यो ठाउँ पनि महापरिनिर्वाण भनेको उहाँ भगवान बुद्धले यो धरती अथवा यो पृथ्वी, यो जुनी होइन, यो जमिन छोडेर सधैँको लागि छोडेर जानुभएको। अब हाम्रो भाषामा भन्नुपर्दाखेरि मृत्यु हुनुभएको भन्छ है, तर भगवान बुद्धको मृत्युलाई मृत्यु भन्दैन, महापरिनिर्वाण भन्छ है। भगवान बुद्धहरूको मृत्युलाई मृत्यु भन्दैन है, भगवान बुद्धहरूको मृत्यु हुनुलाई मृत्यु भएको भन्ने शब्द प्रयोग गर्दैन। कस्तो प्रयोग गर्छ भन्दाखेरि परिनिर्वाण, अझ महापरिनिर्वाण भनेर भन्छौँ है। अनि भगवान बुद्धले आफ्नो देह त्याग गरेको ठाउँ कहाँ हो थाहा छ? देह त्याग गरेको ठाउँ अथवा मृत्यु भएको ठाउँ इन्डिया कुन ठाउँ थाहा छ? कुशीनगर भन्ने सुनेको छ? त्यो ठाउँ। यी चारवटा ठाउँहरू चाहिँ हामी बौद्ध मार्गीहरूको लागि पवित्र स्थान अथवा दर्शनीय पवित्र भूमि हुनेछ अरे है। ल अब मैले सोधेँ तिमीहरूलाई, हामी बौद्ध मार्गीहरूको लागि दर्शनीय अथवा पवित्र स्थान हुने ठाउँहरूमध्ये पहिलो नम्बरको ठाउँ कुन ठाउँ हो? लुम्बिनी। दोस्रो नम्बरको ठाउँ बोधगया। तेस्रो नम्बरको ठाउँ बनारसको नजिक सारनाथ भन्ने ठाउँ छ, सारनाथ। अनि चौथो नम्बरको ठाउँ कुन ठाउँ हो? चौथो नम्बरको ठाउँ कुन हो? उहाँले आफ्नो देह त्यागेको ठाउँ, परिनिर्वाण गरेको ठाउँ चाहिँ कुशीनगर हो है। तल पनि भेट्छ है पहिला, अलि बिस्तारै त्योबाट पनि आउँछ। ल लुम्बिनीको बारेमा पढौँ है। ल ए फुच्चीहरू किन हो?
लुम्बिनीको। अब एकजना सोचे पछाडिको सानो पुच्छीहरूलाई, ल सानो पुच्छीहरूले मात्रै भने, अगाडिको तीन लाइनले, अगाडिको दुई लाइनले नभने पछाडिको तीन लाइनले भने, जो जसले आउँछ भन्दा, जो जसले भन्छ जो जो भन्ने है। अगाडिको दुई लाइनले नभन्ने अनि यो त यता ऋषिहरूले नभन्ने, पछाडिको तीन लाइनले भन्ने है। ए फुचीहरू, भगवान् बुद्ध कहाँ जन्मिनु भएको थियो? हो कि त? हो कि त? कपिलवस्तु होइन? कुन चाहिँ को हो भनेको? ल फेरि सोधेँ मैले, भगवान् बुद्ध जन्मिनु भएको ठाउँको नाम के हो? लुम्बिनी। लुम्बिनी हो र? बुटोल होइन? ल अनि ल लुम्बिनी रहेछ है। ल ल थाहा भयो, थाहा भयो। अनि ल अझ यी फुच्चाहरू सोधेँ है, भगवान् बुद्धको एकजना छोरो छ, त्यो छोरोको नाम के हो? आमा कति छिरो, कति छिरो यिनीहरू। ल भगवान् बुद्धलाई पालन पोषण गर्ने आमाको नाम के हो? ए मैले हिजो भनेको हे प्रभु हुन्छ फेरि, जे पाए त्यो बोल्नु। हिजो मैले भन्थेँ होइन, हे प्रभु हुँदाखेरि कहाँ पुग्यो? खोल्चामा पुग्यो होइन? होस हुनुपर्छ है, होसमा बोल्नुपर्छ, जे पाए त्यो बोल्नु हुँदैन होइन? होस हुनुपर्छ है। जे पाए त्यो बोल्यो भने भोलि हिजोको त्यो बाजे जस्तै खोल्चामा हे प्रभु भएर जान्छ फेरि, बुझ्यो? तिमीहरूलाई हे प्रभु हुनु मन छ? हे प्रभु भन्न मन छ? हे प्रभु नजाने, केही थाहा छैन, बुझेको छैन, जानेको छैन, एकचोटि हे प्रभु गर्न थाल्यो भने एकचोटि खोल्चामा पुग्छ फेरि है, खोल्चामा पुऱ्याउँछ है। ल ल यति थाहा रहेछ, ल साधु साधु खुसी लाग्यो। ल तल हेर्दै जाउँ त, तथागत जन्मिनु भएको ठाउँ लुम्बिनी हो। सम्यक सम्बुद्ध बुद्ध बोधि ज्ञान प्राप्त भएको ठाउँ बुद्ध गया, बोध गया हो रे। त्यस्तै गरी धर्मचक्र प्रवर्तन गर्नुभएको ठाउँ सारनाथ, यहाँ रहेछ नि बुकमा है, सारनाथ। यो सेकेन्ड लाइनमा अघि हामी तरेको पढेको थियो नि, सेकेन्ड के भन्छ यो सेकेन्ड पार्टमा है, तिन तथागत होइन। अनि त्यस्तै गरी नै महापरिनिर्वाण हुनुभएको ठाउँ कुशीनगर कुशीनारा हो रे। यी चार संयोजनी स्थलहरू लुम्बिनी एउटा के, अनि त्यसपछि भन्दा सबै मिलेर लुम्बिनी, बोधगया, अनि सारनाथ, अनि के हो कुशीनगर। यी सबै ठाउँहरू चाहिँ हामी श्रद्धालु जनको निमित्त के हुने रहेछ? पवित्र स्थल हुन्। हामीहरूको लागि कस्तो, हामीहरूको लागि के हो? पवित्र स्थल हुन्, धार्मिक तीर्थ स्थल हुन् है। चार तीर्थ के चार धाम पनि भन्छ है, बौद्ध चार धाम भन्ने पनि भन्छ है। त्यसैले यी स्थलहरूलाई बौद्ध चार धामको रूपमा मानिँदै आएको छ अरे। यी चार स्थान श्रद्धालुजनको निमित्त दर्शनीय संयोजन स्थान हुन् रे। ल अब लुम्बिनीको बारेमा हेरौँ है। लुम्बिनी चार संयोजनी स्थलमध्ये लुम्बिनी एक पवित्र स्थल हो। त्यो तथागत बुद्ध हुने बालक सिद्धार्थ जन्मिनु भएको पवित्र तीर्थस्थल हो। बुद्धको जन्मभूमि लुम्बिनीको नामबाट नै नेपालको यस के हो अञ्चलको नाम पनि लुम्बिनी रहन गएको हो। लुम्बिनी अञ्चल, लुम्बिनी प्रदेश हो कि होइन? बुद्ध जन्मिनु भएको ठाउँ भएर लुम्बिनी एक विश्व प्रसिद्ध के हो धार्मिक स्थल हुन पुगेको छ अरे। ल अनि धार्मिक लुम्बिनीमा भएको धार्मिक महत्त्वहरू चाहिँ हेर्दा यो करिब 2600 वर्ष अगाडिको कुरा हो रे। त्यस समयमा कपिलवस्तु गणराज्यका राजा महाराज शुद्धोदन थिए रे। उनकी महारानी महामाया देवी कपिलवस्तुबाट आफ्नो माइती घर देवदहतिर गइरहेकी थिइन्। बाटोमा पर्ने लुम्बिनीको प्राकृतिक सौन्दर्यले रम्य उद्यानमा एकछिन आराम लिनुभएकै बेला रे उनलाई के भन्छ यहाँ प्रसव व्यथा भयो होइन, प्रसव व्यथा भयो रे। अनि त्यहीँको एउटा सालको वृक्ष मुनि वैशाख पूर्णिमाको दिन बोधिसत्व सिद्धार्थको जन्म भयो रे। यो पवित्र स्थल लुम्बिनी हाम्रो देश नेपालमा पर्दछ। यो हामी नेपालीहरूको लागि ठुलो गर्वको विषय हो रे। लुम्बिनीमा दर्शनीय स्थानहरू रे अशोक स्तम्भ रे है, भोलि हामीले देखिन्छ त्यो अशोक स्तम्भ। बुद्धको महापरिनिर्वाणको 200 कति वर्ष रे? ए 200 कति वर्ष रे? 94 वर्षपछि रे भारतका महान मौर्य सम्राट अशोक स्वयं यस स्थलको दर्शन गर्न आएका थिए रे। त्यहाँ सम्राट अशोकले रे शिला स्तम्भ खडा गरेका थिए रे। त्यो स्तम्भ आज पनि अशोक स्तम्भ भनी प्रख्यात छ रे। सम्राट अशोकले रे खडा गरेको शिला स्तम्भ एउटा ऐतिहासिक धरोहर हो। आज हैन यो शिला स्तम्भ त भएनन् भने त्यो जुन अशोक राजाले त्यो ठटाइरहेको त्यो खडाइदिएको त्यो ढुङ्गाको त्यो स्तम्भ भनौँ न पिलर, त्यो त थिएनन् भने आज यो बुद्ध जन्मेको विषयलाई लिएर धेरै त्यहाँ झगडा हुन्थ्यो है। इन्डियाले पनि हाम्रो भन्थ्यो, नेपालले पनि हाम्रो भन्थ्यो, अनि इन्डियाले पनि हामी कहाँ भन्थ्यो होला, अहिले पनि भनिरहेको छ, नेपालले पनि हामी कहाँ भन्छन् भन्ने छ होइन। अनि उता चाइनाले पनि, अब जापानले पनि, कोरियाले पनि, थाइल्यान्डले पनि, बर्माले, सबैले होइन के भन्छ, बुद्ध हाम्रो देशमा जन्मेको भन्थ्यो होला। तर यो अशोक राजाले त्यो खडाइदिएको, खडा गरिदिएको होइन, खडा गरिदिएको त्यो राखेको, त्यो गाडेर राखेको त्यो पिलरले गर्दा अरूहरूले केही पनि भन्न सकेको छैन, चुप्प मुख बन्द गरेर बस्नु पर्यो। त्यही कारण यो अशोक स्तम्भ पनि एकदम ठुलो भूमिका छ है यसको लागि। ल एउटा ऐतिहासिक धरोहर हो रे। स्तम्भको टुप्पोमा रे के थियो रे पहिला? घोडा थियो रे। घोडाको एउटा ऊ थियो है, के अरे मूर्ति, अहिले चाहिँ छैन है। तर टुप्पो टुक्रिएकोले रे होइन, टुप्पो टुक्रिएले अहिले घोडा रहेन रे है, अहिले चाहिँ छैन। पहिला पहिला अरू के भन्छ यो अरू मान्छेहरूले, अरू समुदायहरूले आएर त्यहाँ टुक्रा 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 गरेर उ गरिदिएको नि, फुटाइदिएको, तोडफोड गरिदिएको। नमानेपछि अब उसलाई मन परेन। अनि सम्राट अशोकले सबैको त्यो स्तम्भ, सम्राट अशोकले राखेको त्यो स्तम्भ 6.7 मिटर अग्लो छ अरे है, त्यति अग्लो छ। 6.7 भने चाहिँ कति होला हेर्दा? त्यस स्तम्भ अरे अभिलेखमा ब्राह्मी लिपि है, ब्राह्मी लिपिमा बुद्ध जन्मिनु भएको ठाउँ यही हो भनेर लेखिएको छ अरे। त्यो भोलि तिमीहरू त्यहाँ गएपछि हेर न आफै है। अब मैले अहिले भोलि भन्ने स्टोरी अहिले मैले भनिसकेँ, अब मैले भोलि भन्न है, भोलि एकजनालाई भन्न लगाउँछु मैले उठेर, हजुर। त्यहाँ नम्बर 1 मा के रहेछ? अशोक स्तम्भ छ। अशोक स्तम्भलाई भगवान बुद्धको महापरिनिर्वाण, भगवान बुद्ध महापरिनिर्वाण भएको 200 कति वर्षपछि रहेछ? 294 वर्ष सम्राट अशोक राजा स्वयं आफै आउनु भएर अनि यो पिलरलाई खडा गरिदिएको हो। अनि यो पिलरमा यहाँ बुद्ध जन्मिएको हो भनेर पनि लेखेर राखेको छ। कुन लिपिबाट? अहिले पिटाइ खान्छ नचाहिँदो हावा कुरा गर्छ। तल भर्खर भर्खर भनेको थिएँ, यिनीहरूले बिर्सेछ कता कहाँनिर छ भन्दाखेरि यो अहिले हामीले पढेको अन्तिम लाइनमा हेर्दा ब्राह्मी के छ? ब्राह्मी लिपि भन्थ्यो किन? यो अघि अहिले हामीले पढ्दै गरेको त्यसमा त्यो लास्ट लाइनतिर थियो किन है? अभिलेखमा ब्राह्मी लिपिमा बुद्ध जन्मिनु भएको ठाउँ यही हो भनेर लेखिएको छ। ए देख्यो सामनेहरू, देख्यो के लेखेको छ त्यहाँ हेर्दा? पछाडिको ज्ञानीहरू छ, अगाडिको भएन आज चाहिँ, पछाडिको बाबाहरू पो ज्ञानी भयो, आवाज आयो पछाडिबाट। ल अनि ल फेरि पढ्दै जाउँ त। ल हामीहरू सबै मिलेर पढौँ त। अशोक स्तम्भमा, ल तिमीहरू पनि भन्नु, सबै सँगै पढौँ न। हित बुद्धे जाते रे। ल मैले भनेको पढौँ है। हित बुद्ध जाते भन् शाक्यमुनिति। यसको अर्थ चाहिँ यही भनेको यो ठाउँमा बुद्ध शाक्यमुनि बुद्धको जन्म भएको हो भनेर लेखेको है। यो यसको अर्थ हित बुद्ध जाते शाक्यमुनिति भनेको शाक्यमुनि बुद्धको बुद्ध जन्मेको ठाउँ हो भनेर लेखेको ठाउँ है। यो त्यो अशोक स्तम्भमा त्यसरी ब्राह्मी लिपिमा त्यसरी लेखेको रहेछ। अनि त्यसरी लेखेको अर्थ यो लेखेको यो यसको अर्थ चाहिँ यहाँ शाक्यमुनि बुद्ध जन्मेको ठाउँ, यो शाक्यमुनि जन्मेको ठाउँ हो भनेर यसरी लेखेको है। अर्थात् यहाँ शाक्यमुनि जन्मिनु भएको थियो र हित भगवान जाते लुम्बिनी गामे। यहाँ अझ फेरि अर्को पनि छ है, यति मात्रै होइन, फेरि पनि के छ, हित भगवान जाते लुम्बिनी गामे रे, लुम्बिनी गामे। अनि के हो, उवाली कटे उ बलि के कटे भने बलि के, यो लुम्बिनीलाई अब स्वतन्त्र छोड्यो, स्वतन्त्र छ लुम्बिनी, आजाद भयो भन्छ नि होइन, यसो भनेको है। यो लुम्बिनी गाम चाहिँ आजाद भयो, अब यसमा कर मुक्त के के भन्छ त्यसो भनेको है। अर्थात् यहाँ भगवान जन्मिनु भएकोले लुम्बिनी ठाउँ बलिमुक्त करमुक्त गरे रे राजाहरूले, त्यो बेलाको राजाले होइन, किनभने त्यो बेला सबै ठाउँ अशोक राजाको उसमा थियो क्या, हातमा थियो, बुझ्यो। यो लुम्बिनी नेपाल भयो होइन, नेपाल भारत मात्रै नभएको नेपाल भयो, सबै यो एसियाको कहाँसम्म, एसिया मात्रै होइन युरोपसम्म अशोक राजाको कब्जामा थियो। अब सबैले अब कर दिनु पर्थ्यो होइन, ट्याक्सहरू दिनु पर्थ्यो। अनि यो ठाउँ चाहिँ बुद्ध जन्मिनु भएको ठाउँ भएको हुनाले, भगवान जन्मिनु भएको ठाउँ भएको हुनाले यो ठाउँलाई चाहिँ मैले करमुक्त गरिदिएँ, यो ठाउँलाई मैले के भन्छ आजाद गरिदिएँ भनेर अब यो ठाउँमा बसेको मान्छेहरूले कर दिनु पर्दैन, ट्याक्स दिनु पर्दैन भनेर यसरी भन्न खोजेको है। सुन्यो, बुझ्यो नि यसको अर्थ? ल कति बज्यो हाम्रो क्लास टाइम कति बज्यो? अझै 45 होइन? ल मायादेवी मन्दिर नम्बर 1 चाहिँ अशोक स्तम्भको बारेमा भनेको है। ल लुम्बिनीमा हामीले घुम्नुपर्ने ठाउँहरूमा पहिलो नम्बरमा अशोक स्तम्भ आयो, दोस्रो नम्बरमा के आयो? मायादेवी मन्दिर। अब मायादेवी मन्दिरको बारेमा पढौँ है। नवनिर्मित मायादेवी मन्दिरभित्र अरे भगवान बुद्धले पहिलो पाइला टेक्नु भएको ठाउँमा अरे मार्कर स्टोन देखिने गरी होइन, मार्कर स्टोन देखिने गरी राखेको छ अरे। त्यसरी नै रे बुद्ध जन्मिनु भएको दृश्य अङ्कित ढुङ्गाको के हो प्रस्तर मूर्ति राखेको छ अरे। पुरानो मूर्ति खिएर त्यसको आकार मात्र देखिन्छ अरे। तलतिर उत्खनन गरिएको तहहरू खुल्ला रूपमा राखेको छन्। अब भोलि त्यो मायादेवी मन्दिरभित्र हामी लाइनसँग जानुपर्छ है। त्यहाँ एउटा मार्कर स्टोनभित्र एउटा सानो यता ऊ छ है, त्यो एउटा माटोको एउटा इँटा जस्तो छ, त्यो चाहिँ के हो? बुद्धको पाइला है, बुझ्यो? बुद्ध जन्मिने बित्तिकै 7 पाइला हिँडेको भनेको त सुनेको छ होला नि होइन, सुरु हिँड्दाखेरि त्यो पहिलो पाइला है। अनि यो मायादेवी मन्दिरलाई अनि यो अनि त्यो महामाया देवीले यसरी सालको बुट्टा होइन, सालको हाँगा समातेर आफ्नो सिद्धार्थ गौतमलाई जन्मिरहेको यो दृश्यलाई दर्शाउनको लागि त्यहाँ एउटा मूर्ति पनि छ, ढुङ्गाको मूर्ति, यस्तो मूर्ति छ है। यो मन्दिरभित्र त्यहाँ त्यो मूर्ति पनि पाइन्छ, देखिन्छ भोलि हामीले। तर त्यो मूर्ति चाहिँ अब धेरै पुरानो भएर खिएर गइसकेको छ, अलिअलि धेरै प्रश्न छैन। ढुङ्गामा चित्र जस्तो छ होइन। ल अब भोलि हामीले त्यो पनि देखिन्छ। अनि पुष्करणी पोखरीलाई हेर्दा के छ? पुष्करणी पोखरी रे। अशोक स्तम्भको दक्षिणपट्टि एउटा पोखरी छ अरे। त्यहाँ महामाया देवीले बोधिसत्व सिद्धार्थलाई जन्म दिनुभन्दा अगाडि नुहाएकी थिइन् रे। महामाया देवी नुहाएको ठाउँ रहेछ है त्यो, बुझ्यो? जुन अहिले मायादेवी मन्दिरको अगाडि चार कुने एउटा पोखरी छ नि, त्यो पोखरीमा चाहिँ पहिला उहाँले बोधिसत्वले जन्म दिनुभन्दा अगाडि त्यहाँ नुहाएको रहेछ। अनि सिद्धार्थ जन्मेपछि सिद्धार्थलाई पनि त्यही पोखरीमा पानीले नुहाइदिएकी थिइन् है। आमा छोरा दुवै नुहाएको ठाउँ। ल अनि नम्बर 3 मा पुष्करणी पोखरी भएपछि नम्बर 4 मा के रहेछ? पुरातात्विक खण्डहरू रे। अहिले हामी टुक्रो टुक्रो यहाँ खण्ड देख्यो, यहाँ ए डब्बा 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 देख्यो नि होइन, फोटोमा देख्यो होइन, फोटोमा है त्यो इँटाको डब्बा डब्बाहरू देखेको छ नि होइन।
यिनीहरूले भनेको है पुरातात्विक खण्डहरू भनेको। महादेवी मन्दिरको दक्षिणमा पुरातात्विक खण्डहरू छन्। त्यहाँ के भयो? पङ्खा किन चाहियो, यत्रो चिसो छ होइन? अनि त्यहाँ भग्नावशेषका रूपमा ठुला ठुला इँटाहरूले बनेका जगहरू देखिन्छन्, त्यो पनि भोलि हामीले देखिन्छ है। अनि विभिन्न राष्ट्रले बनाएका मन्दिरहरू, बिहारहरू, चैत्यहरू, त्यहाँ अब जापानिज बिहारहरू छ, कोरियन बिहार, जर्मन बिहार, म्यानमार, बर्मा, थाइल्यान्ड, चीन गरेर विभिन्न देशहरूले आफ्नो देशको प्रतिनिधि गर्दै, नेतृत्व गर्दै त्यहाँ बिहारहरू, गुम्बाहरू, मन्दिरहरू बनाएर राखेको छ। ल, त्यो लुम्बिनीको बारेमा सक्यो है। त्यसो भए त आजको क्लास चाहिँ यहीँ समाप्त भयो। ल, साधु गरौँ। एकछिन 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 सबै मिलेर एकचोटि गर्ने है। ल, ओकास वन्दामी भन्दे भनौँ त। ल, ढोक गर्ने। फेरि दुधियाम्बी। ए भएन भएन भएन, अझै यिनीहरूको प्र्याक्टिस अझै पुरा भएको छैन त। फेरि एकचोटि भने सबैले स्वरमा स्वर मिलाएर वन्दामी भन्दे भनौँ त। ढोक गर्ने एकछिन एकछिन। ल, फेरि ढोक गर्ने अनि 10 सेकेन्ड पर्खिने। ल, उठेर 5 सेकेन्ड पर्खिनु है। ल, फेरि अर्को तति ढोक गर्ने, 2 सेकेन्ड जति त्यतिकै भुइँमा बस्ने, फेरि उठ्ने, उठेर अनि 5 सेकेन्ड जतिपछि फेरि बल्ल। अझै थाहा भएको छैन, भएको छैन, भएको छैन, अझै प्र्याक्टिस गर्नुपर्ने छ है, अझै पुरा भएको छैन। फेरि अब चाहिँ अघि मैले भने जस्तै ल भन्दा वन्दामी भन्दै गरौँ त। ढोक गर्ने, अब उठ्ने, 1 सेकेन्ड जति त्यतिकै बस्ने, उठ्ने। हेर्दा कति मिल्यो अहिले बल्ल। अघि चाहिँ बाबा त्यो कागहरू जस्तो न्याङ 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 भन्दै। ल ल भयो है। ल उठेर जाऊ। अब